राष्ट्रिय जनता पार्टी नेपाल र संघीय समाजवादी फोरम नेपालले आफूलेहरूले मागप्रति सरकार गम्भीर नभएको आरोप लगाउँदै सरकारलाई दिएको समर्थन फिर्ता लिने चेतावनी दिएका छन्। यी दुई मधेसवादी दलले संविधान संशोधन, मधेस आन्दोलनका क्रममा लगाइएका झुटा मुद्दा फिर्ता, पीडित परिवारलाई क्षतिपूर्ति लगायतका माग सरकारले पूरा नगरे समर्थन फिर्ता लिने चेतावनी दिएका हुन्। राजपा नेपालका सहअध्यक्ष लक्ष्मणलाल कर्णले आफूहरूको माग सम्बोधन नभए सरकारलाई दिएको समर्थन फिर्ता लिने चेतावनी दिए। एमाले र माओवादी केन्द्र सम्मिलित वाम गठबन्धनले प्रदेश नम्बर 2 मा मधेसवादी गठबन्धनको सरकारलाई समर्थन दिनुका साथै संविधान संशोधन, मधेस आन्दोलनका झुटा मुद्दा फिर्ता, पीडित परिवारलाई क्षतिपूर्ति लगायतका माग सम्बोधन गर्न आश्वासन दिएको थियो। सोही कारणले मधेसवादी दलले समेत वाम गठबन्धनको समर्थन गरेको हो। सहअध्यक्ष कर्णले भने, तर माग पूरा गर्न सरकार गम्भीर भएन भने हामी सरकारलाई दिएको समर्थन फिर्ता लिन बाध्य हुनेछौँ।